नमस्कार साथीहरू, स्वागत छ यहाँहरूलाई आजको भिडियोमा। आजको भिडियोमा हामी कुराकानी गर्नेछौँ। मौरीको सिजन सुरु भइसकेको छ र यो सिजनमा चाहिँ हामीले यदि माउरी घार बढाउन चाहेका छौँ भने विभिन्न ठाउँमा विभिन्न किसिमका फुलहरू फुल्न सुरु गरिसकेका छन् र विभिन्न ठाउँमा चाहिँ जस्तै पहाडी क्षेत्रहरूमा कटुसहरू र तराईका क्षेत्रहरूमा तोरीहरू फापरहरू फुल्न सुरु भइसकेको छ। त्यो भएको हुनाले यदि तपाईँ मौरी पालन गर्दै हुनुहुन्छ र मौरीको सङ्ख्या बढाउँदै हुनुहुन्छ अथवा मौरीबाट मह उत्पादन बढी लिने सोचमा हुनुहुन्छ भने अबको समयमा तपाईँले मौरीको घारहरू सफा गरिदिनु पर्ने हुन्छ। मौरीको जुन आसन बोर्डहरू हुन्छ अथवा तपाईँको खोपे मुडे घारहरूमा छ भने पनि त्यसको मुनिको आसन बोर्डहरू जुन आसनको भागहरू खोपे घारमा छन् भने पनि र आधुनिक घारमा छन् भने पनि मौरीको घार चाहिँ एकदम सफा गरेर कुनै रोग किराहरू लागेको छ भने त्यसलाई सफा गरेर माकुराहरू छन् भने, साङ्लाहरू छन् भने, विभिन्न प्रकारका सुलसुलेहरू छन् भने त्यसलाई चाहिँ हटाएर तपाईँले एकचोटि मैन पुतलीहरू छन् भने त्यो घारहरू सफा गरेर र माउरीलाई चाहिँ अब प्रशस्त मात्रामा तपाईँको 7-8 फ्रेमभन्दा बढी माउरीहरू छ भने, लगभग 7-8 फ्रेमको माउरीहरू छ भने अब चाहिँ तपाईँले माउरी गोला विभाजन पनि गर्न सक्नुहुन्छ र तपाईँले चाहिँ मह खानको लागि माउरीलाई सुपर दिन पनि सक्नुहुन्छ। दुवै काम गर्नको लागि चाहिँ तपाईँले यो सिजन कुर्नुपर्ने हुन्छ। र अब तपाईँ अहिलेको समयमा चाहिँ तपाईँले माउरी विभाजन गरेर राम्रोसँग हेरचाह गर्नुभयो भने यो आगामी सिजनमा चाहिँ मौरीले फेरि मह उत्पादन पनि दिन सक्छ। त्यो भएको हुनाले अब मौरीको सिजन सुरु भइसकेको छ साथीहरू। यदि तपाईँहरू मौरी पालन गर्दै हुनुहुन्छ भने तपाईँहरू घार विभाजन गर्न चाहनुहुन्छ भने घार विभाजन गर्न सक्नुहुन्छ अहिलेको समयमा। र यदि तपाईँहरू मह उत्पादन लिने सोचमा हुनुहुन्छ भने तपाईँहरूले अहिलेको समयमा चाहिँ सुपर दिन आवश्यक छ र माउरी प्रशस्त मात्रामा छ भने सुपर दिनुभए पनि माउरीहरू चाहिँ गोला फुटेर जान सक्छ। त्यो भएको हुनाले टाइम टाइममा हेर्नुहोला, हप्ता 10 दिनको फरकमा तपाईँहरूले मौरी घार निरीक्षण गर्दै गर्नुहोला र मह उत्पादनको लागि सुपर दिनुहोला। अनि घार विभाजन गर्न चाहनुहुन्छ भने चाहिँ अब तपाईँहरूले घार विभाजन गर्दाखेरि लगभग लगभग बर्खा पनि सकिसकेको छ र यो टाइममा चाहिँ फुलहरू पनि फुल्न सुरु भइसकेका छन्। त्यो भएको हुनाले घार विभाजन पनि गर्न सक्नुहुन्छ र मह उत्पादन पनि गर्न सक्नुहुन्छ। र यो चाहिँ माउरी पालक किसानहरूको लागि खुसीको खबर हो साथीहरू। र तपाईँहरूले को मौरी पालन गर्दै हुनुहुन्छ भने कति घार माउरी पाल्दै हुनुहुन्छ र कुन ठाउँदेखि हुनुहुन्छ कमेन्ट गर्न नबिर्सनुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानल सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। आगामी भिडियोमा फेरि भेटौँला। धन्यवाद।